साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी युट्युब च्यानलमा। आज चाहिँ हामीले नेपाल प्रहरीको अब आउने नयाँ भ्याकेन्सी कहिले खुल्छ भन्ने विषयमा चाहिँ यो भिडियो रहेको छ। सो भिडियोको अन्त्यसम्म यहाँहरू हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ प्रहरी निरीक्षक जनपदको, हाम्रो इन्सपेक्टरको जनपदको कार्तिकको अन्तिम शुक्रबार विज्ञापन प्रकाशन हुन्छ, भ्याकेन्सी हुन्छ भने फागुन चैतमा एक्जाम हुन्छ र वैशाख जेठमा रिजल्ट हुन्छ। र त्यसैगरी प्रहरी सहायक निरीक्षक असैको चाहिँ भदौमा विज्ञापन हुन्छ, मङ्सिर पुसमा एक्जाम हुन्छ र फागुन चैतमा रिजल्ट हुन्छ भनेर मैले भइन यो लोकसेवाको नयाँ वार्षिक क्यालेन्डरले भनेको छ साथीहरू। र अब जाउँ प्रहरी जवानतर्फ। जनपदतिरको मङ्सिरमा विज्ञापन हुन्छ, फागुन चैतमा सरी माघ फागुनमा चाहिँ यहाँहरूको एक्जाम हुन्छ र जेठ असारमा रिजल्ट हुन्छ भनेर भनिएको छ। र प्रहरी कार्यालय सहयोगीको चाहिँ भदौमा विज्ञापन हुने भनेर भनिएको छ। यसको परीक्षा र रिजल्ट चाहिँ नेपाल प्रहरीले आफै लिने गर्दछ। र सिनियर प्रहरी अधिकृत प्राविधिक तर्फको चाहिँ सिनियर प्रहरी अधिकृत भनेको एसआई हो र यसको चाहिँ फागुनमा विज्ञापन हुन्छ, वैशाख जेठमा एक्जाम र जेठ असारमा रिजल्ट भनिएको छ। र जुनियर प्रहरी अधिकृत प्राविधिकतर्फ, प्राविधिक असै भन्छौँ यसलाई, जसको विज्ञापन चाहिँ फागुनमा हुने, वैशाख जेठमा एक्जाम हुने र जेठ असारमा रिजल्ट हुने भनेर भनिएको छ। र प्रहरी जवानतर्फको प्राविधिक प्रहरी जवान चाहिँ फागुनमा भ्याकेन्सी, वैशाख जेठमा एक्जाम र जेठ असारमा रिजल्ट भनेर भनिएको छ। यो के को त? नेपाल प्रहरीतर्फको। अब प्रहरी पछि जाउँ हामी सशस्त्र प्रहरी बलमा अथवा एपिएफ पुलिसमा। यहाँहरूको एपिएफको पनि कहिले खुल्छ भनेर एपिएफको तयारी गर्ने साथीहरू धेरै हुनुहुन्छ होला। र एपिएफको चाहिँ सशस्त्र प्रहरी निरीक्षक भनेको, प्रहरी निरीक्षक भनेको इन्सपेक्टर भइहाल्यो, सशस्त्र भनेको एपिएफ आर्म्ड पुलिस अफिसर, जसको चाहिँ पहिलो शुक्रबारमा भ्याकेन्सी हुन्छ, माघ फागुनमा एक्जाम र वैशाख जेठमा रिजल्ट पब्लिस हुन्छ। र सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको असै, जसको चाहिँ मङ्सिर पुसमा विज्ञापन हुन्छ, माघ फागुनमा इक्जाम हुन्छ र चैत वैशाखमा यहाँहरूको रिजल्ट हुन्छ। अब प्राविधिक तर्फका है, एपिएफको प्राविधिक तर्फको सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक तर्फको प्रथम पटकको विज्ञापन चाहिँ साउन भदौमा हुने, कार्तिक मङ्सिरमा एक्जाम हुने र पुस माघमा यहाँहरूको रिजल्ट हुन्छ। र अर्को रहेको छ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण प्रथम पटक, जसको विज्ञापन भदौ असोजमा हुन्छ, कार्तिक मङ्सिरमा एक्जाम हुन्छ र पुस माघमा रिजल्ट हुन्छ। र अब चाहिँ सशस्त्र प्रहरी परिचर साधारण दोस्रो पटक, जुन योभन्दा अगाडि थियो त्यो पहिलो पटक, अब चाहिँ दोस्रो पटकको विज्ञापन चैत वैशाख सरी पुस माघमा, यसको इक्जाम चाहिँ चैत वैशाखमा र जेठ असारमा चाहिँ रिजल्ट हुने भनेर भनिएको छ। र प्राविधिक तर्फको दोस्रो पटकको विज्ञापन चाहिँ माघ फागुनमा हुने, वैशाख जेठमा तपाईँहरूको एक्जाम हुने र जेठ असारमा सरी असारमा चाहिँ यहाँहरूको रिजल्ट पब्लिस हुने भनेर भनिएको छ। मेरो ब्याकग्राउन्डमा अलिकति साउन्ड डिस्टर्ब होला, त्यसलाई चाहिँ यहाँहरूले इग्नोर गरेर जुन सूचना छ त्यसलाई मात्रै ग्रहण गर्नुहोला। र अब चाहिँ राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्ने पनि धेरै साथीहरू हुनुहुन्छ होला। र तपाईँहरूको विज्ञापन अनुसन्धान अधिकृत अथवा अनुसन्धान सहायक, तपाईँको क्वालिफिकेसन अनुसार तपाईँ कुनको तयारी गर्दै हुनुहुन्छ अनुसन्धान विभागको, त्यसको चाहिँ हाम्रो यो अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको माघको अन्तिम शुक्रबार भ्याकेन्सी हुन्छ, चैत वैशाखमा एक्जाम हुन्छ र जेठ असारमा तपाईँहरूको इक्जामको रिजल्ट आउँछ। र सहायक सूचक, एनआइडीको सहायक सूचकको चाहिँ भदौ असोजमा विज्ञापन हुन्छ, कार्तिक मङ्सिरमा इक्जाम हुन्छ र पुस माघमा यहाँहरूको के हुन्छ त रिजल्ट प्रकाशन हुन्छ। हामीले नेपाल पुलिसको भन्यौँ, नेपाल सशस्त्र प्रहरीको भन्यौँ र राष्ट्रिय अनुसन्धान विभागको भन्यौँ, तीनवटा सुरक्षा निकायको भन्यौँ।
अब रहेको छ नेपाल आर्मी। नेपाल आर्मीतर्फको भ्याकेन्सी कहिले हुन्छ भन्ने पनि यहाँहरूलाई एकदम धेरै कौतूहलता छ होला। यो कौतूहलता पनि मेटाउनेछौँ हामीले। र हामी यहाँ रहेको छ नेपाली सेनातर्फको अधिकृत क्याडेटको विज्ञापन साउनको अन्तिम शुक्रबार हुनेछ। त्यसै गरेर लिखित परीक्षा सञ्चालन पुस माघमा हुनेछ र लिखित परीक्षाको नतिजा चैत वैशाखमा हुनेछ। र पदिक तथा बिलादार अधिकृत क्याडेटको चाहिँ सूचना प्रकाशन अथवा विज्ञापन भ्याकेन्सी चाहिँ भदौ असोजमा आउँछ। लिखित परीक्षा मङ्सिर पुसमा हुन्छ र माघ फागुनमा चाहिँ लिखित परीक्षाको नतिजा आउँछ। र प्राड प्राविधिक हवाई विविध सेवाका अधिकृतको चाहिँ असोज कार्तिकमा विज्ञापन, पुस माघमा इक्जाम र फागुन चैतमा रिजल्ट भनेर भनिएको छ। र प्राड प्राविधिक हवाई विविध सेवा पदिक बिलादार प्रथम पटक विज्ञापन चाहिँ कार्तिक मङ्सिरमा, माघ फागुनमा चाहिँ तपाईँको इक्जाम र चैत वैशाखमा रिजल्ट भनेर भनिएको छ। र सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स, फलोवर्स भनेको कार्यालय सहयोगी, जसको चाहिँ भ्याकेन्सी चाहिँ कार्तिक मङ्सिरमा हुन्छ र लिखित परीक्षा चाहिँ माघ फागुनमा र फागुन चैतमा तपाईँको लिखित परीक्षाको नतिजा हुन्छ। र अब प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिलादारको दोस्रो पटकको विज्ञापन चाहिँ चैत वैशाखमा आउँछ र वैशाख जेठमा तपाईँको इक्जाम हुन्छ र असारमा तपाईँको लिखित परीक्षाको नतिजा आउँछ। र सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सको दोस्रो पटक, फलोवर्सहरूको दोस्रो पटकको भ्याकेन्सी चाहिँ चैत वैशाखमा, वैशाख जेठमा चाहिँ इक्जाम र जेठ असारमा के त रिजल्ट भनेर भनिएको छ। लोकसेवाको वार्षिक क्यालेन्डर अनुसार, सबै प्लान अनुसार, सबै क्यालेन्डर अनुसार गयो भने चाहिँ यहाँहरूको इक्जाम त्यतिखेर हुन्छ। यहाँहरूको भ्याकेन्सी चाहिँ अब हाम्रो साउन भदौदेखि लगत्तै स्टार्ट हुँदैछ। सो आफ्नो तयारीलाई चाहिँ के को तयारी गर्दै हुनुहुन्छ, सो पदको अथवा नेपाली सेना, नेपाल पुलिस हैन, नेपाल सशस्त्र प्रहरी अथवा एनआइडी हैन, राष्ट्रिय अनुसन्धान विभाग, जे को तयारी गर्दै हुनुहुन्छ सबैको विज्ञापन चाहिँ भदौ असोजदेखि स्टार्ट हुँदैछन्। सो आफ्नो तयारीलाई मजबुत बनाउनुहोला। र अर्को टपिकमा कुन टपिकमा यहाँहरूले भिडियो चाहनु भएको छ सो पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो कमेन्ट बक्स खुल्ला रहेको छ। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। अहिलेको लागि चाहिँ नमस्कार।